स्वागत छ दाइ तपाईँलाई आज कार्यक्रममा।
धन्यवाद भाइ।
अनि के छ दाइ, आज तपाईँको दिन कसरी बितिराखेको छ?
अहिले यतिखेर चाहिँ मेरो दिन चाहिँ बर्खाको बेला छ। त्यही पनि म मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा जिम्मेवार व्यक्ति भएको कारणले म सङ्गठन विस्तारकै क्रममा अलि व्यस्त नै छु भन्नुपर्छ।
अहिले चितवन जिल्लामा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था अथवा विस्तार कार्यक्रमहरू के कसरी गइरहेको छ अनि सङ्गठन कतिको बलियो छ तपाईँहरूको ठाउँमा?
अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन हामी पश्चात हामी सङ्गठनले जुन कार्य योजनाहरू होइन नीति तथा कार्यक्रम अनुसार नै हामी दौडिरहेका छौँ। अहिले मेरो गृह जिल्ला चितवनमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनका जनता सामु हामी चाहिँ पुगिराख्न सकिरहेका छैनौँ, किनकि त्यहाँ धेरैले मङ्गोलको विषयमा बुझ्ने चाहना गर्नुभएको छ, तर हामी ती ठाउँहरूमा पुग्न अझै सकेका छैनौँ। दौडिराखेका छौँ तर पुग्न सकिरहेका छैनौँ। हामी कोसिस जारी नै छ। अब किनकि यो देशको राज्य सत्ताले जुन गरेका कामहरू, जुन यहाँका शासकहरूले गरेका कामहरू जो कि अहिले जनता सामु प्रष्ट रूपमा आइसकेको छ, त्यसले गर्दाखेरि हामीहरू चाहिँ अब यो देशलाई निकास दिनको निमित्त यो देशलाई एउटा वैकल्पिक शक्तिको रूपमा हामी जुन अभ्यासहरू जुन तयारी रूपमा हामी आइरहेका छौँ।
यस्तो दाइ, तपाईँले वैकल्पिक शक्ति भन्नुभयो, अहिले नेपाली राजनीतिलाई पनि चाहिएको एउटा वैकल्पिक शक्ति नै हो।
हजुर,
त्यो वैकल्पिक शक्ति चाहिँ तपाईँहरूले आफूले आफूलाई दाबी गरिराख्दा है दाइ, तपाईँहरू जस्तै कुनै पनि अहिलेको ठुला ठुला काण्डहरू आउँछन्, अब अरू राजनीतिक दलहरूले त आफ्नो अभिव्यक्ति दिइरहेको हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनहरूले चाहिँ कुनै पनि विषयमा चाहिँ जस्तै अब कुनै काण्डहरू भनौँ, अब भुटानी शरणार्थी काण्ड आयो, अब रवि लामिछाने प्रख्यात तपाईँकै क्षेत्रबाट, तपाईँकै चितवनबाट जितायो नि त, त्यस्तो त्यस्तो काण्डहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ किन बोल्दैन?
हजुर,
तपाईँहरू वैकल्पिक शक्ति भन्नुहुन्छ, फेरि राष्ट्रिय मुद्दाहरूमा पनि बोलिराख्नु भएको छैन, काण्डहरू यस्तो यस्तो काण्डहरू आउँछ, त्यो चाहिँ के छ दाइ?
यो मङ्गोल नेसनल अर्गनाइजेसनले जुन राष्ट्रिय मुद्दाहरूमा बोल्दैन, जुन अहिलेको घटना परिघटनाहरू भइरहेको विषयमा बोल्दैन भन्ने कुराहरू आएको छ, सङ्गठनप्रति आएको छ। तर वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले होइन अब उचाल्दैमा कसैले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा छुट्टै किसिमको एउटा चाहिँ सडकमा झार्ने किसिमको उनीहरूले एउटा चाहिँ खेल खेलिरहेको छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले बुझेको छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नै नीति सिद्धान्त अनुसार आफ्नै रफ्तारमा हिँडिरहेको छ। हामी कसैको बहकाउमा कसैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो गरेन ऊ गरेन भन्ने कुरो होइन कि मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्दैछ र कुन रफ्तारमा हिँडिराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ।
तपाईँहरूको यस्तो अस्ति 35औँ स्थापना दिवस पनि मनाउनु भयो होइन? 35औँ स्थापना दिवस 35 वर्ष त लागिसक्यो नि त दाइ, ढिलो भएन जस्तो लाग्दैन?
होइन, यो यस्तो हो, यो हामी जुन अहिले जुन राजनीति गरिरहेका छौँ, जुन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन नीति लिइरहेको छ त्यो चाहिँ सत्यमा आधारित एउटा व्यवहारिक राजनीतिमा हामी चाहिँ प्र्याक्टिक्समा अभ्यास तलैबाट हामी गर्दै आइरहेका छौँ। किनकि सत्य कुरो कसैलाई पनि पच्दैन, अपच्य हुन्छ। किनकि यो सत्यलाई साबित गर्दै हामी चाहिँ यो अगाडि बढ्दै जाँदाखेरि हाम्रो सङ्गठनप्रति जुन किसिमले हेर्ने दृष्टिकोण र हाम्रो सङ्गठन अगाडि बढ्दै जाँदाखेरि सङ्गठनलाई सघाउने किसिमको खेलहरू बिचमा विभिन्न किसिमको भए होइन, सङ्गठनको कार्यकर्ताहरूलाई भडाउने किसिमको हो।
तपाईँहरूको त्यो श्रीनिवास काण्ड पनि एकचोटि आएको थियो जस्तो लाग्यो,
श्रीनिवास काण्ड पनि यो हाम्रो सङ्गठन अगाडि बढ्दै गर्दा हो त्यो जुन जुन किसिमको जुन यो चाहिँ हिन्दूवादी जुन यो देशमा एउटा गृहयुद्ध मचाउने किसिमको चाहिँ एउटा खेल चाहिँ हामीलाई एउटा जातीय मुद्दा लगाएर होइन यिनीहरू जातिवादी रूपमा चाहिँ अगाडि बढ्यो मङ्गोल भन्ने चाहिँ एउटा किसिमको त्यो श्रीनिवास आचार्य एउटा चाहिँ धर्मगुरुले हामीप्रति जुन किसिमको चाहिँ गृहयुद्ध मचाउने हामीलाई जुन उचालेर हामीलाई चाहिँ जुन सडकमा ल्याएर एउटा युद्ध मचाउने खेल खेलेको थियो र उहाँले आफैलाई आफ्नो अङ्गरक्षकलाई आफैलाई गोली हानेर हाम्रो पूर्व मूल सचिवलाई एउटा चाहिँ अनुसन्धानमा लगेर एक हप्तासम्म थुनाउने खेल भयो।
मङ्गोलले चाहिँ गोली ठोक्यो भन्ने एउटा कुरा पनि आएको थियो नि एकचोटि, आफूले आफूलाई गोली हानेको काण्ड पो हो त्यो।
आफूले आफूलाई त्यो हो। पछि चाहिँ जुन नेपाल सरकारको त्यो पुलिसले चाहिँ जुन अनुसन्धान गर्दाखेरि उहाँको रियालिटी तथ्य कुरा त खुल्यो नि त, खुलेर उहाँलाई चाहिँ नेपालबाट चाहिँ उहाँ भगाइएको थियो, उहाँलाई नै गिरफ्तार गरेर राखिएको थियो। हाम्रो मूल सचिव रिहा भइसकेपछि उहाँलाई राखिएको थियो र केही समय यहाँको सरकारले उहाँलाई छोड्यो।
छोडेपछि उहाँ केही समय इन्डियातिर हराउनु भयो र अहिले फेरि उहाँ नेपालमा आइसकेको छ।
अस्ति त खुकुरी पनि नचाउनु पर्छ भन्ने कुराहरू दिइरहेको छ।
हो, खुकुरी नचाउनु पर्छ। अब उहाँले चाहिँ अब धरानको केसहरूमा पनि अस्ति होइन, अब जस्तो हर्का सम्पाङलाई चाहिँ उहाँले गोरु केसहरूमा अब गाई काट्यो गोरु काट्यो भन्ने केसहरूमा पनि उहाँ उठेर एउटा हिन्दू त्यो नेपालमा फेरि चाहिँ यो सकिसकेको हिन्दूवाद, नेपालमा लोकतन्त्र आइसक्यो, धर्मनिरपेक्ष र जुन प्रान्तीय सरकार आइसकेपछि पनि धर्मनिरपेक्षको आवाज यहाँको जनताले गरिरहनु पाएको छैन।
तपाईँहरू धर्मनिरपेक्ष भन्नुहुन्छ, हामीले बुझेको धर्मनिरपेक्ष भनेको चाहिँ धर्म मान्नुमा स्वतन्त्रता हो।
हो, सबै धर्मलाई हामी सम्मान गर्न चाहन्छौँ।
म जुन धर्म माने पनि, तपाईँले जुन धर्ममा आस्था राखे पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। मैले तपाईँको धर्ममाथि कुनै पनि आँच पुर्याउन पाउँदिनँ, तपाईँले पनि मलाई पाउनु भएन। तर तपाईँहरू धर्मनिरपेक्ष भनिराख्दाखेरि यति कुरा चाहिँ धर्मनिरपेक्ष भनिराख्नु भएको छ, तर फेरि हिन्दूहरूलाई चाहिँ तपाईँहरूले अलिक बढी नै पेस गरेर यो नेपालबाट चाहिँ हिन्दुत्व नै मेटाउन खोज्नु भएको जस्तो देखिन्छ नि, होइन र?
हो
तपाईँहरू चाहिँ फेरि एन्टी हिन्दू जस्तो देखिन्छ नि।
हो, तर हिन्दू
किन त्यो हिन्दू भनेपछि चाहिँ तपाईँहरूलाई त एकदम भित्रबाट घृणा जागेर आउँछ।
होइन नि, हिन्दू भनेको धर्म होइन नि, धर्म होइन, किनकि यो प्रमाण भएर आइसकेको छ।
धर्म होइन
हिन्दू एउटा वाद हो, यो देशको
यो वाद र धर्ममा एकचोटि थोरै फरक भन्नु।
फरक छैन। यो हिन्दूवाद भनेको के हो भने चाहिँ यो देशको यहाँको मूलवासीहरूलाई दबाउने किसिमको एउटा खेल, एउटा चाहिँ शासन चलाउने एउटा पद्धति, एउटा वाद हो त्यो चाहिँ। भने एउटा धर्म भनेको एउटा मान्छेले आस्था राख्ने कुराहरू हुन् होइन। त्यो धर्म चाहिँ होइन भनेर चाहिँ भारतको एउटा उच्च सभाले नै एउटा प्रमाणित गरिसकेको कुरा छ नि त होइन। धेरै इक्जाम्पल नदिउँ, इन्डियाकै पार्लियामेन्टले चाहिँ यो हिन्दू धर्म होइन, हिन्दूवाद हो भनेर सर्वोच्चले नै प्रमाणित गरिसकेको कुराहरू छ।
इन्डियाको सर्वोच्चले
त्यसले गर्दा अहिले अहिले हिन्दू भनेर यिनीहरू आइराखेको कारण के हो भने यो फेरि पनि यो देशमा हिजो हिन्दू राज्य बनायो शाही शासनले होइन, हिन्दूवाद लगाएर हामी माथि चाहिँ जुन दमन अत्याचार गरेको थियो र अहिले यो देशमा लोकतन्त्र आइसकेपछि अलिकति यहाँका मूलवासीहरूले, यहाँका शोषित पीडित जनताले चाहिँ अलिकति आवाज फिलिङ भएको छ।
अनि त्यसो भए त अनि अहिले यो हिन्दू हिन्दू भनेर उफ्रिनुको त अर्थ नै रहेन नि।
र उनीहरूलाई के भएको छ भने अब ती शोषित पीडितहरू अलिकति ऊर्जामान भएको अवस्था उहाँले देख्न चाहनुहुन्न, त्यस कारणले फेरि उहाँहरू चाहिँ लाद्न खोजिरहनु भएको छ कि
तपाईँहरू जस्तै पावरमा त एक न एक टाइममा त पुग्ला नि, तपाईँहरू पावरमा पुगेपछि चाहिँ अनि यो देशमा हिन्दूहरूको अवस्था चाहिँ कस्तो हुन्छ?
अवश्य नै पुगिन्छ, हामी नपुग्ने कुरो हुन्न। यस्तो चाहिँ हिन्दू भन्दाखेरि कस्तो हुन्छ भने हामी धर्मनिरपेक्ष मान्छौँ होइन। धर्मनिरपेक्ष भनेको सबै धर्मलाई सम्मान आदर होइन, सबैको धर्मलाई सम्मान गर्ने कुरो हो। कसले के धर्म मान्छ भन्ने कुरा हामी स्वतन्त्र रूपमा छोड्ने कुराहरू। तर हिन्दू चाहिँ धर्म होइन, यो चाहिँ दबाउने कुरो। मैले अघि नै तपाईँले हिन्दूको विषयमा भने यो धर्म होइन, अहिले हिन्दू धर्म होइन प्रमाणित भइसकेपछि अहिले सनातन के के भनेर आइरहेको छैन यो विषयमा, र उनीहरू अहिले सक्रिय रूपमा आइरहेको छ। किनभने उहाँहरूले चाहिँ देख्न चाहनुहुन्न कि यहाँका मूलवासीहरू अलिकति शिक्षित होस् होइन, राजनीतिक रूपमा अगाडि बढोस्, चेतना आओस् भन्ने हुँदैन। अहिले यहाँको मूलवासी अलिकति राजनीतिक रूपमा चेतनशील भएको अवस्था छ। किनकि यो डाक्टर गोपाल गुरुङ, तपाईँलाई थाहा होला, डाक्टर गोपाल गुरुङ हाम्रो फाउन्डर प्रेसिडेन्ट, मङ्गोल नेसनल अर्गनाइजको founder president doctor Gopal Gurung हुनुहुन्छ। उहाँले जुन किसिमको एउटा चाहिँ मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभयो, त्यसले अहिले सारा यहाँको मूलवासीहरू अलिकति बिउजेको अवस्था छ, अलिकति राजनीतिक चेतना आएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले उनीहरूले यो सङ्गठनलाई दबाउनलाई, यो सङ्गठनलाई माथि आउन नदिनको लागि धेरै किसिमको खेलहरू, तिग्रमहरू लगाइरहेको छ देशमा अहिले।
गोपाल गुरुङज्यूको विषयमा कुरा निकाल्नुभयो तपाईँले।
हो
गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँहरूको संस्थापक प्रेसिडेन्ट पनि भनेपछि कतिले त भारतीय नागरिक भारतबाट चाहिँ परिचालित हो एमएनओ, नेपालमा चाहिँ समाज फोड्नको लागि एउटा विखण्डन मचाउनको लागि चाहिँ परिचालित पात्र हो पनि भन्छ नि त।
हो, हाम्रो उहाँ संस्थापक चाहिँ त्यो के हो भने यस्तो वास्तवमा उहाँलाई त्यो भारतीय भन्दाखेरि पनि उहाँ भारतीय होइन, उहाँ नेपाली नै हो होइन। सिधा रूपमा भन्दाखेरि उहाँ पहिला पुर्खौतिर लमजुङ नै हो, तर उहाँको बुवा चाहिँ दोस्रो विश्वयुद्धसम्म चाहिँ उहाँ चाहिँ इन्डियन आर्मीमा उहाँले जागिर खाने क्रममा दोस्रो विश्वयुद्धपछि उहाँ चाहिँ रिटायर भएर उहाँ इन्डियामै बस्नुभएको थियो र यो दार्जिलिङको चाहिँ महानदी भन्ने ठाउँमा र उहाँ नै उहाँको चाहिँ जन्म भएको होइन, र उहाँको बाल्यकाल वहीँ बितेको अवस्थाले उहाँबाट चाहिँ शिक्षा आर्जन गरेर उहाँ नेपाल बस्नु भएको हो।
हजुर,
र उहाँको बुवा तेजबहादुर गुरुङ होइन, उहीँ बसेर चाहिँ उहाँले चाहिँ उहाँलाई शिक्षा दीक्षा गरिसकेपछि उहाँ नेपाल पस्नु भएको कुराहरू उहाँ इन्डियन होइन, उहाँ चाहिँ
खास गरी उहाँको पुर्खा लमजुङ।
लमजुङै हो, उहाँ ओरिजिनल प्योर नेपाली नै हुनुहुन्छ होइन। त्यसले गर्दा त्यो भारतीय इन्डियन यो क्रिस्चियनको के के भन्ने कुराहरू होइन, उहाँ चाहिँ उहाँ धर्मप्रति चाहिँ उहाँले सबै धर्मलाई सम्मान गर्नुहुन्छ।
तामाङहरूको उत्थानको लागि हेदुङ खुल्यो।
हो, हो, भाषा, धर्म, संस्कार, पहिचान
भाषा लिपिको लागि तपाईँ आफूले भन्नु, फेरि तपाईँ आफै भन्नुहुन्छ माथिबाट चाहिँ एक किसिमको छलकपट भइरहेको छ भन्नुभयो।
हो। त्यो
तपाईँले अलिक खुलेर नभन्नुभयो कि अलिक खुलेर बताइदिनुहोस् न यो कुरा।
यस्तो हो, नेपाल तामाङ घेदुङलाई, घेदुङ भनेको एउटा उसको मुद्दा छुट्टै छ होइन। यो समग्रमा चाहिँ कुनै पनि राजनीतिक दल नभइकन नेपाल तामाङ घेदुङ एउटा चाहिँ छुट्टै एउटा छाता सङ्गठन हो भनिएको छ। तर त्यो घेदुङलाई केही समूहले कब्जा गरेर राखेको अवस्था पनि छ। किनकि त्यो समूह कब्जा गर्नु भनेको पुरा तामाङ कम्युनिटीलाई पनि, समुदायलाई नै समेट्नको लागि होइन, उहाँहरूलाई चाहिँ प्रयोग गर्नको लागि त्यो खेल खेलिरहेको थियो राज्य सत्तावादी एउटा दलहरूले, दलीय रूपमा लादिरहेको छ त्यो संस्था। र त्यो संस्थाले अहिले किन उपलब्धि गर्न सकिरहेको छैन? त्यो नेतृत्वहरू अहिले यतिसम्मको बिग्रेर गइसक्यो कि धेरै केसहरू घटे। अब एउटा चाहिँ तपाईँलाई म इक्जाम्पलै दिन्छु, अस्ति भर्खर भगवती पाण्डेको केसमा जुन एउटा संस्कृतिविद एउटा चाहिँ एउटा जिम्मेवार लिएको होइन, काजीमान थिङ भन्ने हुनुहुन्थ्यो, उहाँ त्यसमा मुछिनु भयो नि त।
हजुर
तर उहाँले नैतिक आधारमा राजीनामा दिएर उहाँ पच्चेर बस्नु भएको छ। अब यस्तो परेको हुने साथीहरू धेरै हुनुहुन्छ। हिजो हामीसँगै म पनि त्यसमा आबद्ध भएर काम गर्दाखेरि होइन, तर त्यो साथीहरूले एउटा स्वतन्त्र रूपमा आफ्नो समुदायलाई चाहिँ उत्थान गर्ने, आफ्नो परम्परा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, पहिचान होइन, अब वेशभूषा हरेक कुराहरू छ, यसलाई जगेर्ना गर्नको लागि चाहिँ जुन स्थापित भएको एउटा चाहिँ नेपाल तामाङ घेदुङ 2013 स्थापित भएको हो होइन, त्यो संस्थालाई अहिले राजनीतिकरण गरेर एउटा ग्रुपले, एउटा चाहिँ कुनै कुनै दलको एउटा चाहिँ झोलेले त्यसलाई चाहिँ खेलाइरहेको अवस्था छ र अहिले लथालिङ्ग अवस्थामा छ। किनकि एउटा तपाईँलाई थाहा छ कि छैन, एउटा चाहिँ नेपाल तामाङ घेदुङ सहकारी पनि भन्ने थियो। अहिले सहकारीमा तपाईँको 20 करोडभन्दा पैसा पऱ्यो, अहिले हिँडामिना तसनस बनाएर खाइदियो, अहिले हिँडिसकेको अवस्था छ। अहिले मोहन गोलेलाई यति चोट परेको छ, त्यो अब हामीले बुझेको छौँ, अब मिडियामा आएको कुरो मैले भने हो होइन।
हजुर
त्यसले त्यो के भइराखेको छ भने एउटा स्वतन्त्र संस्था देखाएर होइन, एउटा समुदायको यत्रो बहुसङ्ख्यक तामाङहरूको एउटा चाहिँ छाता सङ्गठन घेदुङ भनेर देखाएर चाहिँ त्यहाँबाट चाहिँ धेरै यो देशको कुनै पनि एउटा दलले त्यो नेतृत्वलाई टिपेर लान्छ र उसको व्यक्तिगत जुन परिपूर्ति गर्छ, आवश्यकताहरू परिपूर्ति गरिदिन्छ र व्यक्तिगत स्वार्थको लागि ऊ त्यसमा लिप्त हुन्छ र साह्रै यत्रो बहुसङ्ख्यक तामाङहरूको होइन, बहुसङ्ख्यक यो तामाङहरूको चाहिँ जुन मुद्दा एजेन्डा चाहिँ पाखा पन्छेर बसेको अवस्था छ।
हजुर हजुर।
त्यसले यो संस्था चाहिँ काम छैन अहिले देशमा,
तपाईँहरूले फेरि
समुदायको लागि चाहिँ खास कुनै इफेक्ट आएको छैन।
जस्तै तामाङ मगरहरू भनौँ, अब तपाईँहरूको भाषामा भन्दाखेरि मूलवासी मङ्गोलहरू चाहिँ राज्य सत्ताको पहुँचबाट चाहिँ पछाडि पर्यो भनिराख्दाखेरि फेरि अहिले बागमती प्रदेशको त मुख्यमन्त्री त बहादुर तामाङ नै हुनुहुन्छ त, तपाईँ के तामाङ कम्युनिटीबाट नै हुनुहुन्छ?
हो, अहिले तपाईँले एउटा कुरो अब
योभन्दा उपलब्धि त किन ठुलो हुनसक्छ?
हो त्यो एउटा नेपाली काङ्ग्रेसको हिजोबाट एउटा कार्यकर्ता भएर एउटा दलको उहाँ चाहिँ तामाङ समुदाय मार्फत होइन, उहाँलाई तामाङ समुदायबाट अघि नै मैले भने एउटा नेतृत्व बनाएर उसले टिपेर काङ्ग्रेसले लयो, लएर उसलाई त्यो एउटा ठाउँ दिएको अवस्था छ।
हजुर हजुर।
त्यो दिएको पनि के कारणले भन्ने कुरो यो समुदायले बुझिदिएको छैन। किनकि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन यहाँको मूलवासी बहुसङ्ख्यक मूलवासी 80% मूलवासीहरूको मुद्दा एजेन्डाहरूलाई उठाएर आएको अवस्थामा, आउँदै गरेको अवस्थामा ती व्यक्तिहरूले अपर्च्युनिटी एउटा चाहिँ मौका पाएको अवस्था हो होइन।
ओ तपाईँहरूको मुद्दालाई कभर अप गर्नको लागि
ल है हामीले पनि यस तपाईँहरूको तामाङलाई चाहिँ मुख्यमन्त्री बनाएको छ बागमती प्रदेशमा भनेर एउटा समुदायलाई एउटा चाहिँ भुलाउनको लागि एउटा यो खेल रचिएको हो।
भनेपछि
न त त्यो अवसर यदि हामीले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन यो मुद्दा एजेन्डा नउठाएको भए उहाँहरू चाहिँ त्यो ठाउँमा पुग्ने अवसर मिल्थेन।
पूर्वमा कोशी प्रदेशमा शेरधन राई मुख्यमन्त्री बन्नु
अवश्य हो त्यो नेपाली नेकपा एमाले उहाँलाई जुन कोशी प्रदेशमा त्यहाँ चाहिँ पहिचानका कुराहरू आए होइन, पहिचानको कुराहरू आए, पहिचानवादीहरू एउटा दलै खडा भयो होइन। त्यो हुँदाखेरि पनि के भयो भने नेकपा एमालेबाट नै यसको निकास दिन्छ हामी, शेरधन राई तपाईँहरूकै मान्छेले मुख्यमन्त्री बनाएको छ भनेर त्यहाँको राई लिम्बूहरूलाई चाहिँ भुलाउनको निमित्त शेरधन राईलाई उहाँको अब एउटा व्यक्तिगत होइन आवश्यकता परिपूर्ति गर्यो होला, उसको व्यक्तिगत रूपमा उहाँलाई केही आर्थिक रूपमा भौतिक रूपमा केही सम्पन्नशील उहाँ हुनुभयो, तर सारा त्यहाँका राई लिम्बूहरूको त समग्र रूपमा त केही पनि भएन, के पाएन उहाँहरूले त केही पनि पाएन नि त। त्यस्तै बहादुर लामाज्यू अहिले चाहिँ मुख्यमन्त्री प्रदेश हुनुहुन्छ, तर उहाँको एउटा चाहिँ आफ्नो उहाँको एउटा परिवारलाई चाहिँ के भयो, अलिकति आर्थिक उन्नति लाभ भयो होला, भौतिक रूपमा अब सम्पन्नशील उहाँ हुनुभयो होला, तर समग्र तामाङले त के पायो त? छैन। उहाँको मुद्दा त पाखा लाएर बसेको छ। यो नै हो वास्तविकता, यो हो। किनकि यो हाम्रो मान्छेहरूलाई प्रयोग गरिराखेको छ, कसलाई देखाएर हामी यो बहुसङ्ख्यक समुदायलाई देखाएर हाम्रो एकजना मान्छेले चाहिँ अवसर पाएको छ, त्यति मात्रै हो। अरू हाम्रो मुद्दा एजेन्डा भनेको पाखामा बसिरहेको।
भनिसकेपछि तपाईँहरू जति जति यो आन्दोलन र मूलवासीको मुद्दाहरू उठाउँदै जान्छ शेरधन राई जस्ता, बहादुर सिंह तामाङ जस्ता व्यक्तिहरू त धेरै छन् नि त, धेरै
धेरै छ न गुरुङमा छ। गुरुङमा अब गुरुङ कम्युनिटीको नि एमाले अब पृथ्वी सुब्बा गुरुङलाई प्रयोग गरिराखेको छ होइन। अब त्यो धेरै कुराहरू धेरै कम्युनिटीमा एउटा एउटा टिपेर
भनिसकेपछि काम गर्ने कालो मकै खाने भालु भन्ने जस्तो भयो नि त यो त।
हो हो त्यो
तपाईँहरूले चाहिँ मूलवासीको मुद्दा उठाइराख्दाखेरि त अपर्च्युनिटी त अरूले पाइरहेको रहेछ नि त नि।
हो त केही समय यो अवसर उहाँले पाउँछ। किन पाउँछ भन्दाखेरि हाम्रो समुदायलाई अल्मलाउनलाई हो नि त होइन। हाम्रो मान्छेले त मुख्यमन्त्री भइराखेको छ तपाईँको मान्छे भन्ने एउटा अल्मलाउनलाई यो खेल हो।
त्यही त जनमानसमा
तर जनमानस अहिले चेतनशील बनाउँदैछौँ हामी फेरि ग्रास लेभलबाट नै राजनैतिक रूपमा शैक्षिक रूपमा यो देशमा यहाँका बहुसङ्ख्यक मूलवासीहरूलाई चेतनशील बनाएर लिएर आइरहेका छौँ नि त। त्यसले गर्दाखेरि त्यो खेल त के क्षणिक समयको लागि हो सर।
तपाईँहरूले जस्तै अब ठ्याक्कै ठ्याक्कै यतिदेखि यति समयभित्र चाहिँ हामी सरकारमा प्रवेश गरिसक्छौँ, संसद भवनमा छिर्छौँ भन्ने कुनै एउटा आकलन के अनुमान त राख्नुभएको होला नि त तपाईँहरू केन्द्रीय सभामा पनि।
अब यो हामीले ठ्याक्कै त हामी भन्न सक्दैनौँ होइन। यो समय किनकि यो आफ्नो गतिमा आफ्नो रफ्तारमा हाम्रो सङ्गठन बढिरहेको छ। हामीले दिनुपर्ने विचारहरू सम्प्रेषण गरिरहेका छौँ गाउँ गाउँमा प्रत्येक रूपमा। तर कति के छ भने अलिकति यहाँका हाम्रो समुदायहरूमा पनि एउटा चेतना कमीको कारणले, कमी भन्दाखेरि हाम्रो शिक्षाको अभाव कमीले गर्दा हिजोको यो शासकहरूले दबाएर राखेको र शिक्षा आर्जन गर्न नसकेको, आर्थिक रूपमा गरिबीको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि हाम्रो मान्छे पछि परेकै छ होइन। कसले गर्दाखेरि हिजोको राज्य सत्ताले हो नि त। हिजोको राज्य सत्ताले गर्दा नै हाम्रो मान्छे पछि परेको हो होइन। त्यसले गर्दा हाम्रो मान्छे अगाडि बढ्न नसकेको अवस्था हो नि त। र अहिले हामी केही हाम्रो समुदायका युवा युवतीहरू होइन, केही जेनेरेसन चाहिँ अहिले चाहिँ शिक्षा लिएर आइरहेको अवस्था छ होइन। हिजो हामी के थियौँ होइन, को थियौँ र अहिले हामीलाई हिजो इतिहासले हामीलाई के बनाइराखेको छ र अहिले हामीले के भोग्न परिरहेको छ भन्ने कुरा अहिले बुझ्ने युवाहरू जागरुकमा आएको छ नि त। त्यसले गर्दा अब चाहिँ हामी केही समय, धेरै म भन्ने त म समय दिन त यही समयमै हुन्छ त भन्न सक्दिनँ। अब छिटो नै यो देशमा यहाँका मूलवासीहरूले यो देशको शासन सत्ता लिन्छ। हेर्नुहोस्, लिनलाई लागि हामी तयार बनाउँदैछौँ, तयार गर्दैछौँ, हामीले उठाउँदैछौँ पूर्वदेखि पश्चिमसम्म हाम्रो युवाहरूलाई हामीले जागरण रूपमा होइन राजनीतिक चेतनशील बनाउँदैछौँ होइन।
त्यही त,
यो देशमा अब तपाईँ हामीले राजनीति गरेनौँ भने हामी यो देशमा चाहिँ हामी रहन सक्दैनौँ है। यो देश जोगाउन, हाम्रो सबै कुरो अस्तित्व जोगाउनलाई चाहिँ हामी राजनीति गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ चेतनशील बनाउँदैछौँ। र कुन दिनमा हामीले यो हामी चाहिँ त्यो ठाउँ पुग्छौँ भन्ने कुरो चाहिँ अब त्यो गर्दै जाँदाखेरि अब चाँडै नै हुन्छ।
यो एउटा प्रसङ्ग अर्को जोड्नु मन लाग्यो तपाईँलाई। अहिलेको वर्तमान अवस्थामा जस्तै श्रीलङ्कामा आर्थिक मन्दी सङ्कट आइलागिसकेपछि अस्ति बङ्गलादेशको घटना तपाईँहरूलाई त मजाले थाहा भइहाल्छ। नेपाल चाहिँ बङ्गलादेश बन्न सक्ने अवस्था कति छ त
त्यो नहोला भन्न सकिन्न, किनकि यहाँको शासकहरूलाई पनि उहाँ त्यो बङ्गलादेशको जुन शासन सत्ता चलाउनेलाई पनि केही एउटा साम्राज्यवादीहरूले चाहिँ उसलाई प्रयोग गरिरहेको अवस्था थियो बङ्गलादेशमा।
बङ्गलादेशमा?
र त्यहाँ अहिले त्यहाँबाट त्यहाँको जुन अहिलेको प्रधानमन्त्री होइन शेख हसिना त्यहाँबाट भाग्नु पनि होइन, त्यो ब्याकग्राउन्ड कसले सपोर्ट गरिरहेको छ त्यो आन्दोलनकारीले भन्ने कुराहरू हो नि त।
त्यो स्वतन्त्र विद्यार्थीले हटाएको होइन त शेख हसिनाले, व्यापक त्यत्रो विद्यार्थी
त्यो यस्तो हो नि त सर, त्यो अगाडि चाहिँ विद्यार्थीलाई देखाइएको छ, तर विद्यार्थीलाई सपोर्ट ब्याक सपोर्ट को छ त्यहाँ? विभिन्न कि त आइएनजीहरू छ जुन कि पश्चिमा राजनीतिक जुन पश्चिमा देशहरू जुन साम्राज्यवादीहरूले त्यहाँ चलाएको एनजिओ आइएनजीहरू मार्फत त्यहाँ चाहिँ अब भन्नुपर्दा अमेरिकाले जुन चलाएको जुन आइएनजीहरूको मार्फत युवाहरू अगाडि बढिरहेको अवस्था छ।
अमेरिकाले
र त्यहाँ के जुन किसिमको चाहिँ जुन हिंसात्मक द्वन्द्वहरू भयो होइन, त्यो चाहिँ अब धेरै कुराहरू छ त्यसको विषयमा। र त्यस्तै अब मैले इक्जाम्पल दिएको हो, तर नेपालमा त्यो नहोला भन्न सकिन्न। नेपालमा पनि
नेपालमा चाहिँ कसले गर्न सक्ने सम्भावना छ त? जस्तै नेपाल,
नेपालमा पनि के छ भने नेपालको मूलवासीहरू होइन, यहाँको मूलवासीहरूले हाम्रो आफ्नो पाउनुपर्ने हक अधिकार होइन, जुन किसिमको चाहिँ अब त्यहाँको केसमा भन्दाखेरि जुन आरक्षणको कुराहरू थियो नि, आरक्षणको केसमा चाहिँ त्यहाँ बेसरी होइन आन्दोलन चर्किएको अवस्था हो र ठेक्न नसकेर चाहिँ अब आर्मीले उहाँलाई कसरी राजीनामा दिएर तपाईँ हिँड्नुहोस् भन्ने एउटा आयो नि त।
हजुर हजुर,
त्यसै त आएन नि त त्यहाँ त, त्यसै त त्यो आर्मीले त आर्मीको चिफले त उहाँलाई भनेन, त्यो त पछाडि ठुलो एउटा चाहिँ शक्ति छ भन्ने कुरो बुझ्नुपर्ने बुझ्ने कुरा नै हो त्यो त एकदम सिधा रूपमा होइन। नेपालमा पनि त्यो नहोला भन्न सकिन्न, यहाँ पनि त्यो खेल चलिरहेको छ होइन। अब यो यहाँको सरकार कहिले ढल्नु, कहिले फेरि अर्को बन्नु, गठबन्धन हुनु, 6 महिना अर्कोको 1 वर्ष अर्कोको हुनु, यो खेल हो सर।
योभन्दा त कतिपय अहिले जनतामा चाहिँ यति धेरै राजाहरू पाल्नुभन्दा त बरु राजतन्त्र नै ठिक भन्ने कुराहरू पनि आएर मान्छेको अहिले मानसिकतामा चाहिँ राजतन्त्र नै बरु अलिक ठिक थियो कि भन्ने कुराहरू छ नि।
त्यो त्यो
अनि तपाईँहरू अब फेरि केही गरी त जनमत सङ्ग्रह नै भयो भने त यहाँ त राजतन्त्र र लोकतन्त्रको विषयमा चाहिँ भनौँ न भोटिङ नै गर्नुपर्ने अवस्था आइहाल्यो भने त जनताले त अहिले त राजतन्त्रको पक्षमा पो लिएला कि भन्ने चाहिँ सामाजिक सञ्जालहरूमा त्यस्तो देखिन्छ।
त्यो अब यो यहाँको जुन अहिले केही हिजोको ती जुन राजावादीहरू जुन मण्डलीहरूले जुन किसिमको चाहिँ यो भ्रमित कुराहरू छरेको छ, यो सपना देखेको छ नि, यो सपना नदेखे हुन्छ। किनभने यो देशमा राजतन्त्र सकिसकेर यो घाटमा गइसकेर सेलाइसकेको अवस्था हो होइन। यो अवस्थामा फेरि राजतन्त्रको सपना परिकल्पना गर्नु यो एउटा मूर्खता हो उहाँहरू होइन। यो भन्छु म चाहिँ यो ढोँगीहरू यो चाहिँ इन्डियाबाट ल्याएका काली बाबा जस्तालाई बोल्न लगाएर यो राज्य सत्तालाई चाहिँ परिवर्तन गर्छु भन्ने यो ढोँगीहरूलाई ल्याएर देखाएर चाहिँ यो देशमा परिवर्तन हुनसक्छ, आमूल परिवर्तन हुनसक्छ, सबै समुदायले चाहिँ आफ्नो हक अधिकार अस्तित्व पाउन सक्छ भन्ने त्यो सोच राखेका यी त यो मूर्ख हो भन्छु कि मैले सिधा रूपले भन्दाखेरि मूर्ख हो, त्यो असम्भव कुराहरू हुन्। तर यो देशमा यो खेल भइरहेको छ नि, फेरि यहाँका यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन चेतनशील बनाएर ल्याइरहेको छ नि, यो जमातलाई अल्मलाउन यहाँ बार बार यो परेको हुन्छ कि। हेर्नुहोस् जुन काली बाबाले ल्याएर चाहिँ जुन किसिमको अहिले गरे बोल्न लगाइरहेको छ नि, यो हाम्रो समुदायलाई अलिकति अल्मलाउने खेलहरू भइरहेको कि खेल हो यो होइन। त्यसले गर्दाखेरि हाम्रो यो जुन सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन यदि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले मङ्गोलवादको दर्शन प्रतिपादन गरेर हामी माझ नल्याइदिनु भएको भए, यदि यो सङ्गठन नभएको भए यो देशमा के के भइसक्थ्यो सब धेरै कुराहरू। यो हाम्रो मान्छेहरू अब पशु जस्तै भइसक्थे, बेच्थे होइन। जस्तो कि अब अफ्रिकाको कुराहरू गरौँ, नेल्सन मण्डेलाको कुराहरू होइन, हिजो कालाहरूलाई कस्तो विभेद गरिदिएको थियो नि त। त्यो त विभेद त छ, रङ्गभेद त त्यो त छ, तर यहाँको संविधानले त छैन भन्ने कुरो बनाएको छ नि त। तर यहाँ त विभेदमा परेका छौँ त, हामी त पीडित छौँ होइन। हामीलाई एउटा सरकारी जागिर खानालाई हाम्रो समुदायले केही पनि थाहा हुँदैन। हाम्रो समुदायले ग्रेजुएट गरेर डिग्री गरेर सर्टिफिकेट लिएर काठमाडौँ घुम्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ के अरे अहिलेको जागिर खाने एउटा चाहिँ के अरे माध्यम छ नि यो हो, त्यस्तोबाट बिचरा जागिर खानुपर्ने अवस्था हुन्छ। एउटा लिङ्क कहीँ पनि भेट्दैन, हाम्रो मान्छेले अवसर पाउँदैन, अनि त्यो मान्छे चाहिँ विदेश पलायन हुनु परेको अवस्था छ।
यस्तो नि त फेरि दाइ, यस्तो नि त तामाङले पढे पो जागिर पाउँछ भन्ने कुरा गर्छ नि त।
किन
बाहुन छेत्रीले टुप्पी कसेर पढ्छन्,
होइन, हिजोको हाम्रो बाउ बाजेहरूको पालामा पढ्न सकेन विविध कारणले, आर्थिक अब विविध चेतनशील नभएको अब विविध कारणले पढ्न पाएन र पढ्न सकेन। तर अहिलेको हाम्रो तामाङ, गुरुङ, मगर, राई, लिम्बू तपाईँको हेर्नुहोस् मङ्गोल समुदायहरू अहिले एक से एक निक्लिसकेको, अहिले जेनेरेसन युवाहरू होइन निक्लिसकेको अवस्था।
त्यो त
मेरै बच्चाहरू पनि अहिले सब ग्रेजुएसन गरिसक्यो मेरो बच्चाहरूले होइन। उहाँ मेरो बच्चाहरू अहिले ग्रेजुएट गरिसकेको छ। अलिकति लेभलमा अहिले हुन्थ्यो भने बाहुनको मेरो छोरीको छोरछोरीको साथीहरू अहिले उहाँले ठाउँ पाइसकेको छ, तर मेरो बच्चाहरू अहिले सर्टिफिकेट लिएर घुमिरहनु परेको अवस्था छ। किनकि त्यो यो राज्य सत्तामा के भइरहेको छ, यहाँको शासकले के गरिरहेको छ त्यो हामीलाई थाहै छैन।
भनिसकेपछि यो सबै कुराहरूको समाधान चाहिँ के हो त?
समाधान के हो भने हाम्रो यहाँको समुदायहरू, शोषित पीडित समुदायहरू चाहिँ राजनीतिक चेतनाशील हुन पऱ्यो कि पहिला। शिक्षित हामीले बनाउँदैछौँ होइन, अहिलेको जेनेरेसन शिक्षित हुँदै आइरहेको छ, तर राजनीतिक चेतना पनि हुनु पऱ्यो, राजनीति गर्नुपर्छ भन्ने चाहिँ यो भित्री मनबाट आउनु पऱ्यो हाम्रो समुदायमा।
त्यो चाहिँ
किनकि राजनीति नगरेपछि राज्य सत्तामा पुग्नै सकिँदैन।
सबै कुरा फेरि त्यही राज्य सत्ताबाट।
राज्य सत्ता पनि छ सबै कुराहरू, अवसरहरू होइन, पाउने अधिकारका कुराहरू कहाँ छ? राज्य सत्ताबाट नै छ।
त्यही त मलाई पनि अहिलेको कतिपय युवाहरू चाहिँ अब पोलिटिक्समा चाहिँ आउन चाहँदैनन् कि पोलिटिक्स फोहोरी खेल हो, यो पैसा अब हुनेहरूले मात्र, धनीहरूले मात्र, एकदम अब पढे लेखेकालाई मात्र, बुद्धिजीवीले, विशेष गरी बाहुन छेत्रीले मात्र गर्ने हो भन्ने चाहिँ त्यो पहिलेबाट चाहिँ उनीहरू चाहिँ परिष्कृत संस्कारमा हुर्केका छन् क्या।
हो
त्यो भएर मैले पनि तपाईँले भन्नुभयो चाहिँ त्यो कुरा चाहिँ एकदम ठिक लाग्छ। पोलिटिक्स नगरिकन सबै अधिकार त मागेर लिए भनेर त पाउने होइन, अधिकार मागेर त हुँदैन, त्यसको लागि त लड्नु पर्यो।
नगरिकन हामीले यो कसैले दिँदैन नि, कसैले दिँदैन, त्यसले गर्दा पर्यो। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो समुदायहरूलाई, हामी जति पनि यो हाम्रो यहाँको मूलवासी, यहाँका हामी चाहिँ हिजोको यहाँको भूमिपुत्रहरू चाहिँ राजनीतिक चेतनशील हुनु पर्यो र शिक्षित हुनु पर्यो र हामी यो देशमा केही गर्नुपर्छ र हामी राजनीति गर्नुपर्छ भन्ने सबैले मनभावना बुझ्नु पर्यो। किनकि अब हाम्रो मान्छेहरू अब धेरै विदेश जाने कुराहरू छ, विदेश होइन, अब कति ब्रिटिस लाउरेमा भर्ती गराए पुरै युकेतिर होइन बसाइँ सरेर गएको अवस्था छ होइन, कहीँ कहीँ अब विदेशतिर पलायन भएको अवस्था छ। अनि यहाँ चाहिँ हालिमुहाली चलाउने, जो कि हिजो चाहिँ तपाईँको पूर्वबाट चाहिँ गाउँबाट चाहिँ चप्पल लाएर पाइल चप्पल लाएर आएका काठमाडौँ बसेका मान्छेहरू अहिलेको अवस्थामा यो देशको चाहिँ धनाढ्य अब प्रचण्डकै कुरा गरौँ न, प्रचण्डको म पहिला एकदमै फ्यान पनि हो, किनकि उहाँले चाहिँ एउटा मुद्दाहरू उठाउनु भएको थियो नि त। किनकि त्यतिखेर अब चाहिँ हरेक यहाँको शोषित पीडित जनताहरूको मुद्दाहरू उठाउनु भएको कारण त्यति फ्यान थियो, तर वास्तवमा उहाँले पनि त्यो प्रयोग गरेको रहेछ भन्ने कुरो प्रमाणित भयो नि त।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ जब माओवादीमा एउटा आस्था राखेर हिँड्नु भएको थियो त्यति बेला तपाईँको दृष्टिकोणबाट अहिलेको जुन प्रचण्डजी हुनुहुन्छ उहाँ चाहिँ तपाईँले कस्तो देख्नुहुन्थ्यो?
त्यतिखेर त मैले के सोचेँ भने म एउटा त्यति युवा अवस्थामा त्यतिखेर मैले उहाँले जुन तामसालिङको मुद्दाहरू उठाउनु भएको थियो होइन, मगरा तमुवान सबै यो शोषित पीडित यो जात जातिहरू होइन, म यो मङ्गोल नेसनल अर्गनाइजेसन नआउनुभन्दा पहिलाको कुरो गर्दैछु होइन।
एउटा सुप्रिम कमान्डर कस्तो देख्नुहुन्थ्यो? हजुर,
त्यतिखेर चाहिँ के सोच्थेँ भने ओहो यो हो नि लिडर, किनकि यहाँका शोषित पीडित जनताहरूको आवाज मुद्दा उठाउँदैछ होइन, भोलि त ओहो यो मुद्दाबाट चाहिँ हामी माथि उत्रिन सक्यौँ, उहाँले चाहिँ माथि लिएर जान सक्यो भने त हामी देशमा त होइन एउटा सबै कुरोमा सम्पन्नशील हुन सक्छौँ नि त हाम्रो समुदायहरू भन्ने मलाई परेर म पनि त्यसमा आबद्ध भएँ नि त आन्दोलनहरूमा।
आवाज हजुर,
तर वास्तवमा त्यो होइन रहेछ नि त।
भित्री कुरा चाहिँ के रहेछ त?
त्यो भित्री कुरो चाहिँ के रहेछ भने उहाँले त हामीलाई भर्याङ बनाउने एउटा खेल रहेछ कि उहाँको, र त्यो मुद्दाहरू ल्याउनु भयो, बिच बाटोमा सब छोडिदिनु भयो होइन, सब छोडेर उहाँ चौतारामै छोड्नु भयो।
त्यो त
र उहाँ कति अब त्यो मुद्दा बोक्दै आउँदाखेरि बिचसम्म आउँदाखेरि कति चेलीबेटीहरूको सिन्दुर पुछे, कति आमाको काख रित्तिए होइन, कति शहीद भए, अब कति हराए होइन। उहाँको अब प्रत्यक्ष रूपमा 17,000 त भन्ने कुरो त छ, तर अप्रत्यक्ष जिम्मा लिनुभएको छ, अप्रत्यक्ष रूपमा त कति छ कति छ हेर्नुहोस् होइन।
5,000 त उहाँले जिम्मा लिन्छ। हो,
त्यसले गर्दा त्यस्तो बाटो आएको एउटा जनयुद्ध गरेर आएको महान नायक पनि भनिन्थ्यो त्यतिखेर, भन्छन् पार्टीले। त्यस्ता मान्छेहरू अहिले आएर त्यो मुद्दा सबै छोडेर फेरि त्यो हिजोकै शासकहरूको दाउरा सुरुवाल कोट लाएर चाहिँ फेरि होइन अहिले चाहिँ टिक्नको लागि चाहिँ यो जुन खेल खेलेको भ्रम देख्दै चाहिँ यसबाट के स्पष्ट हुन्छ भने हाम्रो समुदायप्रति चाहिँ यो यहाँ चाहिँ एउटा ब्राह्मणवाद होइन हिन्दूवादले लादेको छ, योबाट नउठेसम्म र हाम्रै समुदाय नउठेर राज्य सत्ता नचलाएसम्म चाहिँ हामी मुक्ति हुन सक्दैनौँ भन्ने चाहिँ मेरो ठाउँमा हेर्नुहोस् न।
हजुर, त्यही त, हिजोको दिनमा टाउको मूल्य तोक्ने पनि र जसको टाउको मूल्य तोकिएको थियो आखिरमा उनीहरू त जसको फेरि मुद्दा पनि फरक हेर्नु न, प्रचण्डको मुद्दा फरक छ, कङ्ग्रेसको मुद्दा फरक छ, आखिरमा गएर फेरि उनीहरू चाहिँ गएर मिल्छन् पनि।
हो, फरक हो नि त। हो,
यो देख्दाखेरि चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा चाहिँ सत्य साबित हुन आउँछ कि
सत्य साबित अझ कसरी हुन्छ भने तपाईँको
आखिरमा जति कुरा गरे पनि नाको डाँडी मिलिसकेपछि त कुरा सकिहाल्यो।
अब हिजो एकले अर्कालाई देख्दाखेरि तपाईँको हतियार गोली बर्साउनेहरू होइन आएर चाहिँ के गर्यो, काँध मिल्यो, घाँटी गला जोड्यो नि त यिनीहरूले, गला जोड्यो।
हजुर हजुर,
र हरेक कार्यक्रममा जाँदाखेरि अहिले उनीहरूकोमा कार्यक्रम अहिले हिजो राजतन्त्रको त पुरा विरोधी हो नि त, अहिले राजतन्त्र राष्ट्रिय प्रजातन्त्रको कार्यक्रममा गएर प्रचण्डले बोलेको कुरा सुन्नुभएको होला नि त।
हो,
म यहाँ सिद्धान्त मिलेर आएको होइन, गोत्र मिलेर आएको भन्छ नि त। वास्तविकता त गोत्र लास्ट त्यतिले भन्यो नि त होइन।
वास्तविक कुरा त उसले त्यति बेला
त्यसले गर्दा यो नस्ली विभेद यो देशमा छैन भन्नु मिल्छ? मिल्दैन नि त। किनकि उसको गोत्र मिलेर चाहिँ के भयो, फेरि राजावादीहरूसँग लिप्त भएको अवस्था देखिएको छ।
एउटा पूर्व जाने मान्छे एउटा पश्चिम जाने मान्छे आखिर एकै ठाउँमा छन्।
पश्चिम जाने मान्छे यिनीहरूको खेल भयो होइन, ला माथि गएर 4-5 जना उनीहरूको चाहिँ एउटा टिम होइन, उनीहरूले जसरी हुन्छ ब्राह्मणवाद जोगाइराख्नुपर्छ यो देशमा होइन। हिजो गिरिजाले पनि प्रचण्डलाई भनेर गएको छ, प्रचण्डले बेला बेलामा त्यो कुराहरू खोलेको सुन्छु कि मैले अन्तर्वार्तामा। गिरिजा बाबुले मलाई गोप्य रूपमा धेरै कुरा भन्नुभएको छ नि, त्यो भन्नु भनेको नै त्यही हो कि किनकि यहाँका जुन यहाँका मूलवासी यहाँको रैथानेहरूलाई चाहिँ दबाएर राख्नुपर्छ र हामी ब्राह्मणवादलाई चाहिँ कसरी हुन्छ जुन जुन ठाउँबाट आए पनि यो चाहिँ छोड्नुहुन्न भनेर उहाँलाई चाहिँ भनेर गएको छ कि, त्यही भएर चाहिँ उहाँले बेला बेलामा त्यो झस्किनुहुन्छ कि उहाँ क्रियाकलाप त्यही किसिममा आएको छ।
हजुर हजुर, क्रियाकलाप पनि त त्यस्तै छ नि। तपाईँको 61 अगाडिको प्रचण्डको भाषणहरू र अहिलेको प्रचण्डमा त हामीले आकाश पातालको फरक पाउँछ।
हो, भाषण हेर्नुहोस् त, हो आकाश पाताल भलो। त्यसले गर्दाखेरि उहाँ पनि असफल भइसकेको व्यक्ति हो, तर उहाँ चतुर मान्छे छ कि फेरि उहाँले कसरी टिकिराखेको छ राजनीतिमा भन्ने कुरा चाहिँ उहाँ चाहिँ एउटा खेलाडी नै हो, राजनीतिको त प्लेयरै हो कि। अनि त्यसले गर्दा उहाँ चतुराईले उहाँले जुन तिघ्रामा लगाउनुहुन्छ नि यो इलेक्सनमा, त्यो उहाँले चाहिँ त्यो घुमाउने खेल छ नि, त्यत्तिको त अरू राजनीतिक दलमा त छैन होइन, तर मान्छे त्यो उहाँले चतुरै हो। त्यसले गर्दाखेरि विभिन्न किसिमको तिघ्रामा लगाएर नि उहाँ अहिले टिकिरहेको अवस्था हो, तर धेरै टिक्दैन अब उहाँ सकिने बेला भइसक्यो, त्यो चाहिँ हो।
अब आजको हामी कुराकानीमा अन्तिम अन्तिममा पनि छौँ दाइ।
हजुर हजुर।
के छ दाइ, अब तपाईँले मैले सोध्न बिर्सेका, तपाईँले भन्न छुटाउनु भएका कुनै के मनमा लागेका कुराहरू छन् भने यसो हाम्रो दर्शकहरूलाई
अब मैले के तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने, मैले अघि नै तपाईँलाई भनिसकेँ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको एउटा वैकल्पिक शक्ति हो। यहाँका शोषित पीडित जनताहरूको मुद्दा एजेन्डा लिएर हामीले नै राजनीति गर्नुपर्छ र हामी यो देशको शासन त हामीले नै चलाएपछि मात्रै हामी यसबाट मुक्त हुन्छौँ होइन। हरेक पीडाबाट मुक्त हुन्छौँ भन्ने एउटा जुन हाम्रो ठाउँमै छ, जुन हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ जुन परिकल्पना गर्नुभएको होइन यो देश छ, त्यो देश बनाउनु मात्रै हामी सक्छौँ, नत्र सक्दैनौँ। र यो समग्र यो चाहिँ मैले चाहिँ सबै यहाँका मूलवासी, यहाँका चाहिँ राजधानीहरूलाई के भन्न चाहन्छु भने नेपाललाई निकास दिने सङ्गठन भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। तपाईँहरूले भोगिसक्नु भएको छ, थाहा छ, तर केही व्यक्तिगत स्वार्थको लागि तपाईँ नबोल्नुहोस् अब, किनकि तपाईँको त जीवन गइसक्यो होइन। भावी सन्ततिको लागि पनि सोच्नुहोस् होइन। तपाईँले जति सम्पत्ति कमाएर राखे तापनि त्यो मरेपछि तपाईँले बोकेर जाने कुरो त भएन होइन। पुस्ता हस्तान्तरणको कुराहरू छ होइन। त्यसले गर्दाखेरि तपाईँले आफ्नो सन्ततिको लागि पनि उज्जवल भविष्य, हामीले जति विभेदमा पऱ्यौँ, हामी जति भोगाइमा पऱ्यौँ त्यो त हामीले भोगिसक्यौँ। तर अब आउने भावी सन्ततिले चाहिँ त्यो नहोस् होइन। भोलि गएर रोहिङ्ग्याको पार हुनसक्छ होइन, म्यानमारकोबाट लखटिएका नेपालीहरूको, भुटानबाट लखटिएका नेपालीहरूको अवस्था नहोला भन्नु सकिन्न। जो कि हामीलाई आदिवासी बनाउँदै गर्दा उनीहरू मूलवासी बन्न खोजिरहेको छ भन्ने कुरो बुझ्नु पऱ्यो कि
त्यो त अस्ति भर्खर पनि एकजना गुरुले पनि बताउनु भयो नि,
भनिसक्यो, बुझ्नु पऱ्यो नि त हाम्रो मान्छेले हो। त्यसले गर्दा अब आउने इलेक्सनमा चाहिँ तपाईँहरूले यो जुन वैकल्पिक शक्तिको रूपमा आइरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर तपाईँले सजिलो छ अहिले, कसैसँग पाखुरो मिच्न जान नि परेन होइन। अहिले लोकतान्त्रिक पद्धति अनुसार जाने, अहिलेको राज्य प्रणाली त्यो अनुसार छ होइन। आफ्नो मताधिकार सही ठाउँमा हाल्नुहोस्, कसैले तपाईँले हात खोसेर अर्को ठाउँमा हाल्नु मिल्दैन।
मिल्दैन।
अहिले तपाईँले मताधिकार चाहिँ कुखुराको भालेमा स्वैच्छिक रूपमा चाहिँ छाप हाल्नुहोस्, बहुमतबाट ठाउँमा पठाउनुहोस्, यो देशको मुहारै फरक हुन्छ। हाम्रो यहाँको चाहिँ सबै भन्दाखेरि यहाँको मूलवासीहरूको लागि मात्रै होइन, समग्र यो देशको चाहिँ होइन जनताहरू होइन, आर्यन पनि छ यहाँ यो देशमा, मङ्गोल पनि छ, शोषित पीडित जनताहरू छ, अनि सबै रूपमा चाहिँ समग्र रूपमा चाहिँ यो देशलाई निकास दिने सङ्गठन भनेको नै यो अहिले आइरहेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। उहाँलाई नै तपाईँले अध्ययन गर्नुहोस् र बुझ्न कोसिस गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई आज कुराकानीमा आइदिनु।
ल धन्यवाद भाइ, जय मङ्गोल।
आज हामीसँग हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य टेक बहादुर तामाङज्यू। उहाँले विभिन्न देश र विदेशमा भएका राजनैतिक मुद्दाहरू, राजनैतिक कुराकानीहरू चाहिँ हामी माझ राखेर बिदा हुनु भइसकेको छ। तपाईँहरूलाई उहाँले भन्नुभएको कुराहरू, उहाँले उठाउनु भएको मुद्दाहरू ठिक लाग्यो या बेठिक लाग्यो, त्यो विषयलाई चाहिँ तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि कमेन्टमा दिन नबिर्सनुहोला। र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला र विशेष गरी यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आजको लागि यति नै, धन्यवाद।